गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका महासचिव आदरणीय डाक्टर हेमराज शर्माज्यू, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका निवर्तमान उपाध्यक्ष आदरणीय श्री कुल आचार्यज्यू, गैर आवासीय नेपाली सङ्घ बेलायतका अध्यक्ष श्रद्धेय श्रीमती पुनम गुरुङज्यू, ब्रिटेन नेपाल सोसाइटीका उपाध्यक्ष एवं गैर आवासीय नेपाली सङ्घ बेलायतका संस्थापक अध्यक्ष आदरणीय श्री महन्त श्रेष्ठज्यू, युके नेपाल फ्रेन्डसिप सोसाइटीका अध्यक्ष आदरणीय श्री आलन मर्सेल शङ्काज्यू, बेलायतका विभिन्न नेपाली सङ्घ संस्था र समाजका प्रमुख र पदाधिकारीज्यूहरू, भिजिट नेपाल 2020 बेलायतका राष्ट्रिय समिति अन्तर्गत समितिका संयोजकज्यूहरू, आदरणीय सञ्चारकर्मी मित्रहरू, उपस्थित मान्यवर दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार। सर्वप्रथम हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने हजुरहरू सबैलाई यस राजदूतावासमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म खुसी छु, नेपाली राजदूतावास परिवार खुसी छ। यस कार्यक्रमका लागि बेलायतका विभिन्न सहरहरूबाट, टाढा टाढाबाट र संयुक्त अधिराज्यका चारवटै राज्यहरूबाट नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको यहाँ उपस्थिति भएको छ। म हजुरहरू सबैलाई नेपाली राजदूतावासको तर्फबाट यस विशेष समारोहमा स्वागत अभिवादन टक्र्याउन चाहन्छु। यस शुभ अवसरमा पाश्चात्य नववर्ष 2020 को शुभ उपलक्ष्यमा र हाम्रा महान राष्ट्रिय सांस्कृतिक पर्वहरू तमु लोसार, ग्याल्बो लोसार, सोनाम लोसार र माघी लगायतका हाम्रा सांस्कृतिक पर्वहरूका सुखद उपलक्ष्यमा हजुरहरू लगायत समस्त बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, स्वास्थ्य, दीर्घायु, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यही विशेष समारोहमा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको महासचिवको गरिमामय पदमा निर्वाचित हुनुभएका गैर आवासीय नेपाली विश्व अभियानका एक अग्रणी अभियन्ता, विद्वान र मेरा घनिष्ठ मित्रवर आदरणीय डाक्टर हेमराज शर्माज्यूमा समस्त बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एवं नेपाली राजदूतावास परिवारका तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँको सफल, सुखद र सार्थक कार्यकालका निम्ति हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। त्यसै गरी गैर आवासीय नेपाली सङ्घको युरोप क्षेत्रको उपसंयोजकको महत्त्वपूर्ण पदमा निर्वाचित हुनुभएका बेलायतका एक अग्रगण्य समाजसेवी तथा मेरा प्रिय मित्र श्री कृष्ण तिमिल्सिनाज्यूलाई समस्त बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरू एवं राजदूतावास परिवारका तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँको कार्यकालको सफलताको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रमलाई हामीले मूल रूपमा नेपाल भ्रमण वर्ष 2020 को घोषणामा केन्द्रित गरेका छौँ। हुन त हाम्रो राजदूतावासले गत वर्ष 2019 देखि नै नेपाल भ्रमण वर्षको तयारीका कार्यक्रमहरू गर्दै आएको हो। नेपाल भ्रमण वर्षको तयारीको लागि बेलायतमा नेपालीहरूद्वारा स्थापित र सञ्चालित सम्पूर्ण सङ्घ संस्था र समाजका प्रतिनिधिहरू समावेश गरी एउटा उच्च स्तरीय मूल समिति नै गठन गरेर हामी अगाडि बढिरहेका छौँ। आज चाहिँ हामी नेपाल भ्रमण वर्षको औपचारिक शुभारम्भ गर्दैछौँ। मैले गत वर्षदेखि नै उद्घोष गर्दै आएको छु कि नेपाल भ्रमण वर्षमा हामीले बेलायतबाट 1 लाख पर्यटक नेपाल पठाउने हो। यो कुनै महत्वाकांक्षी कार्यक्रम होइन। हामी सबै नेपालीहरू मिलेर अघि बढ्ने हो भने मैले आह्वान गरे जस्तो प्रत्येक नेपालीले कम्तीमा एकजना आफ्नो ब्रिटिस साथीलाई नेपाल पठाउने हो भने हामी सजिलै हाम्रो लक्ष्यमा पुग्न सक्छौँ भन्ने मेरो विश्वास रहेको छ। यसरी हामीले बेलायतबाट मात्रै 1 लाख पर्यटक नेपाल पठाउन सक्यौँ भने हाम्रो सरकारले घोषणा गरेको 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्य हासिल गर्न हाम्रो तर्फबाट योगदान पुग्नेछ। आजको कार्यक्रमको आरम्भमा हामी गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका नवनिर्वाचित महासचिव आदरणीय डाक्टर हेमराज शर्माज्यू र युरोप उपसंयोजक पदमा निर्वाचित आदरणीय श्री कृष्ण तिमिल्सिनाज्यूलाई राजदूतावासका तर्फबाट बधाई तथा सम्मान अर्पण गर्नेछौँ। कार्यक्रमको प्रारम्भमा राजदूतावासका उपनियोग प्रमुख श्री शरदराज आरनज्यूले नेपाल भ्रमण वर्ष 2020 का लागि राजदूतावासका कार्यक्रमहरू र नेपालको राष्ट्रिय फुटबल टिम र इङ्ल्यान्ड फुटबल एसोसिएसनको बीचमा आगामी मे महिनामा हुने मैत्रीपूर्ण फुटबल खेलको तयारी सम्बन्धी विशेष प्रस्तुति गर्नुहुनेछ। आजको कार्यक्रममा हाम्रो उच्च स्तरीय मूल समितिका संयोजक मित्रहरूले आफ्ना समितिका कार्यक्रमहरूको खाका प्रस्तुत गर्नुहुनेछ। नेपाल भ्रमण वर्षको घोषणाकै शुभ अवसर पारेर आज हामी नेपालको राष्ट्रिय फुटबल टोली र इङ्ल्यान्डको फुटबल एसोसिएसन बीच आगामी मे महिनाको 25 तारिकका दिन अल्डरसटमा आयोजना हुने मैत्रीपूर्ण फुटबल खेलको व्यवस्थापनको लागि एक उच्च स्तरीय समितिको घोषणा गर्न गइरहेका छौँ। यो मैत्रीपूर्ण फुटबल खेलको आयोजनामा बेलायतको एक प्रतिष्ठित सामाजिक संस्था सहारा युकेको संयोजन र समन्वय रहनेछ। यस अवसरमा म सहारा युकेका वर्तमान अध्यक्ष आदरणीय श्री कुमार गुरुङज्यू, संस्थापक अध्यक्ष आदरणीय श्री नवीन गुरुङज्यू र निवर्तमान अध्यक्षद्वय आदरणीय श्री दिलीप गुरुङज्यू र आदरणीय श्री मिनबहादुर गुरुङज्यूहरू एवं कार्य समितिका पदाधिकारीज्यूहरूमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यस मैत्रीपूर्ण फुटबल खेलको आयोजनाका लागि विशेष सहयोग गर्नुहुने युके नेपाल फ्रेन्डसिप सोसाइटीका अध्यक्ष श्री आलन मार्शल साङ्काज्यूलाई पनि म नेपाली राजदूतावासको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। I wish to take this opportunity to express my sincere congratulations and appreciation to the President of UK Nepal Friendship Society, respectable Mr. Alan Marcel Sanka, for his sincere contribution and coordination. Nepal र बेलायतको 204 वर्ष लामो, म राजदूत भएर आउँदा नेपाल र बेलायत सम्बन्धको 200 वर्ष भन्दै आएको थिएँ र अब चौथो वर्ष लागेको हुनाले म अब नेपाल बेलायत सम्बन्धको 204 वर्ष लामो भन्न गइरहेको छु। नेपाल र बेलायतको 204 वर्ष लामो ऐतिहासिक र सुमधुर सम्बन्धको इतिहासमा थुप्रै राजनैतिक, सामाजिक, सांस्कृतिक, शैक्षिक र प्राविधिक कार्यक्रम र भ्रमणहरूको आदान प्रदान भएको इतिहास छ। तर 204 वर्ष लामो नेपाल ब्रिटेन सम्बन्धको इतिहासमा नेपालको राष्ट्रिय फुटबल टिमले बेलायत टेकेको इतिहास छैन र हामी हजुरहरू हाम्रै पालामा यो कार्यक्रम गर्दैछौँ। यो महत्त्वपूर्ण कार्य र यो ऐतिहासिक कार्यक्रममा हजुरहरूको साथ, सहयोग, सद्भावना र सहभावना प्राप्त हुनेछ भन्ने मेरो आशा र विश्वास रहेको छ। यो मैत्रीपूर्ण फुटबल खेललाई पनि नेपाल भ्रमण वर्ष 2020कै एक महत्त्वपूर्ण र अभिन्न अङ्गका रूपमा हामीले समावेश गरेका छौँ। आज यस विशेष समारोहमा नेपाली राजदूतावासले पहिलो पटक श्री खडक छेत्री, श्री दीपक चामलिङ, श्री सेमन्त राई, श्री भरत लोरुङ, श्री सुरेन्द्र इङ्नाम, श्री कुमार गुरुङ र श्री विकल राईज्यूहरूको सहितको बाँसुरी समूहको सहयोगमा विशेष बाँसुरी धुनको प्रस्तुति गर्ने कार्यक्रम राखेका छौँ र नेपालको राष्ट्रिय गान हामीले पहिलो पटक नेपाली मौलिक बाजा बाँसुरी धुनको नेपाली राजदूतावासको मञ्चमा यो रङ्गमञ्चमा पहिलो पटक प्रस्तुत गरिरहेका छौँ। नेपाली राजदूतावासले नेपालको मौलिक कला, सङ्गीत र संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने पवित्र उद्देश्य राखेर बेलायतको नेपाली समाजमा हाम्रो भाषा र साहित्य, कला र सङ्गीत एवं संस्कार र संस्कृति प्रवर्धन गर्ने कार्य र कार्यक्रमहरू अघि बढाइरहेको हजुरहरूलाई अवगत नै छ। यस सन्दर्भमा नेपालको मौलिक बाजा बाँसुरीको संरक्षण र सम्वर्धनमा स्वतःस्फूर्त ढङ्गले, निस्वार्थ रूपमा र स्वयंसेवक भावनाले अघि बढिरहनुभएका यी सातजना नेपाली दाजुभाइहरू सर्वश्री खडक छेत्री, दीपक चामलिङ, सेमन्त राई, भरत लोरोङ, सुरेन्द्र इङ्नाम, कुमार गुरुङ र विकल राईज्यूहरूलाई आदर, कदर र प्रोत्साहन गरौँ भनेर हामीले पहिलोपटक राजदूतावासको मञ्च प्रदान गरेका हौँ। हामी सबैले उहाँहरू र उहाँहरू जस्ता अभियन्ताहरूलाई स्वागत, सम्मान र प्रोत्साहन गर्नुपर्छ भन्ने राजदूतावासको धारणा रहेको छ। आज यसै कार्यक्रममा नेपाल भ्रमण वर्षको बेलायतको उच्च समिति अन्तर्गत कला र चलचित्र समितिका मित्रहरू सर्वश्री सनम कुमार बैराग, ज्ञानेन्द्र राउत र निकेश लिम्बुज्यूले तयार गर्नुभएको नेपाल भ्रमण वर्ष सम्बन्धी एउटा भिडियो क्लिपको प्रस्तुति पनि गर्नेछौँ। म श्री सनम बैरागज्यू, श्री ज्ञानेन्द्र राउतज्यू र श्री निकेश लिम्बुज्यूहरूलाई यो रोचक र सार्थक भिडियो निर्माणका लागि राजदूतावासको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाल भ्रमण वर्षको कार्यक्रमहरूलाई हाम्रा विभिन्न सङ्घ संस्था र समाजका कार्यक्रमहरूसँग संयोजन गरेर ती कार्यक्रमहरूमा नेपाल भ्रमण वर्ष सम्बन्धी प्रचार प्रसार सम्बन्धी सामग्रीहरू समावेश गरेर नेपाल भ्रमण वर्षलाई योगदान गर्न सकिन्छ भन्ने मेरो विश्वास रहेको छ। यस सन्दर्भमा तमुदी एसोसिएसनले आयोजना गर्ने नेपाली मेला र गोर्खा कपलाई नेपाल भ्रमण वर्षको प्रचार प्रसारमा केन्द्रित गर्न सकिन्छ भन्ने मेरो विश्वास रहेको छ। त्यस्तै भिसी कप र यति कप एवं पोखरेली मञ्चको क्रिकेट टुर्नामेन्टलाई पनि नेपाल भ्रमण वर्षको प्रचारमा प्रयोग गर्न सकिन्छ भन्ने मेरो विश्वास रहेको छ। त्यस्तै Miss Nepal UK, Mrs Nepal UK र सपन इन्टरटेनमेन्ट लिमिटेडद्वारा हरेक वर्ष आयोजना भइरहेको डान्स अफ कम्पिटिसनलाई पनि नेपाल भ्रमण वर्षको प्रचार प्रसारमा उपयोग गर्न सकिन्छ भन्ने हाम्रो विश्वास रहेको छ। त्यसै गरी बेलायतमा नेपाली कला, गीत, सङ्गीत, नृत्य र नेपाली मौलिक संस्कृतिको उत्थान र विकासमा सक्रिय र समर्पित कोसेली परिवार, सयपत्री परिवार र प्रतिभा नक्षत्रका वार्षिक कार्यक्रमहरूलाई पनि नेपाल भ्रमण वर्षको प्रचार प्रसारमा उपयोग गर्न सकिन्छ भन्ने मेरो विश्वास रहेको छ। त्यस्तै इनासको बेलायत शाखा र नेपाल चलचित्र कलाकार सङ्घ बेलायत समितिका कार्यक्रमहरूलाई पनि नेपाल भ्रमण वर्षको प्रचारमा केन्द्रित गर्न सकिन्छ भन्ने मेरो विश्वास रहेको छ। यसै सन्दर्भमा प्रसिद्ध नेपाली चलचित्र निर्देशक श्री सन्तोष लोहनी र लोकप्रिय नेपाली टेलिभिजन कार्यक्रम भोइस अफ नेपालका इभेन्ट म्यानेजर श्री रोशन पराजुली ज्यूहरू हाल बेलायतको भ्रमणमा हुनुहुन्छ। हाम्रो सौभाग्यले उहाँहरू दुवैजना आजको कार्यक्रममा उपस्थित हुनुहुन्छ। म उहाँहरूलाई बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट बेलायतमा हार्दिक स्वागत गर्न चाहन्छु। निर्देशक सन्तोष लोहनीज्यू शुभ प्रदर्शन र भोइस अफ नेपालको आगामी मार्च महिनामा बेलायतका 9वटा सहरहरूमा हुने प्रस्तुतिले नेपाल भ्रमण वर्षको हाम्रो अभियानलाई महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने मेरो विश्वास रहेको छ। यसै वर्ष बेलायतको हाम्रो सबैभन्दा पुरानो संस्था यति नेपाली एसोसिएसनको हिरक महोत्सव आयोजना हुँदैछ। त्यसैगरी ब्रिटेन नेपाल सोसाइटीको पनि हिरक महोत्सव कार्यक्रम आयोजना भइरहेको छ।
बेलायतमा नेपाली भाषा, साहित्य र संस्कृतिको विकास र विस्तारमा समर्पित नेपाली साहित्य विकास परिषदको पनि यसै वर्ष रजत जयन्ती महोत्सव जुरेको छ। बेलायतको नेपाली डायस्पोरामा प्रतिष्ठित र सम्मानित यी संस्थाहरूको हिरक महोत्सव र रजत जयन्तीका विशिष्ट समारोहहरूलाई पनि कुनै न कुनै रूपमा नेपाल भ्रमण वर्षको सन्दर्भसँग जोड्न सकिन्छ भन्ने मैले ठानेको छु। यी तीनवटै प्रतिष्ठित संस्थाहरूका विशेष कार्यक्रमहरूमा सहयोग गर्न नेपाली राजदूतावास सहर्ष तत्पर रहनेछ भन्ने वचनबद्धता प्रकट गर्न चाहन्छु। बेलायतको नेपाली समाजका एक सक्रिय युवा व्यक्तित्व श्री दीपक श्रेष्ठज्यूको नेतृत्व र बेलायतकै नेपाली समाजका एक अग्रणी समाजसेवी श्री शिवजी श्रेष्ठज्यूको परामर्शमा बुद्ध फाउन्डेसनले हरेक वर्ष महात्मा गौतम बुद्धको जन्म जयन्तीको पावन अवसरमा लन्डनको मुटु ट्राफलगर स्क्वायरमा आयोजना हुने विशेष समारोहलाई पनि यस वर्ष नेपाल भ्रमण वर्षको एउटा महत्त्वपूर्ण कार्यक्रम परिचालित गर्न सकिन्छ भन्ने मेरो विश्वास रहेको छ। त्यसै गरी बेलायतका नेपाली समाजका सक्रिय श्री विकास देवकोटाज्यूको थर्ड आई ग्रुपले आगामी मे महिनामा लन्डनमा आयोजना गर्न लागेको नेपाली सङ्गीत र चलचित्र महोत्सवलाई पनि नेपाल भ्रमण वर्षको प्रचार प्रसारमा प्रयोग गर्न सकिन्छ भन्ने मेरो विश्वास रहेको छ। त्यसै गरी मगर एसोसिएसन युकेले हरेक वर्ष आयोजना गर्ने नेपाली सङ्गीत महोत्सव ओपन नेपाली कन्सर्टको यस वर्षको जुन महिनामा नेपाली कला, चलचित्र, टेलिचलचित्र, रङ्गमञ्च र प्रहसनको क्षेत्रमा सुविख्यात कलाकारद्वय श्री मदन कृष्णज्यू र श्री मदन कृष्ण श्रेष्ठज्यू र श्री हरिवंश आचार्यज्यूहरूलाई निमन्त्रणा गरेर एक विशेष समारोहको आयोजना लन्डनमा हुँदैछ। म मगर सङ्घ युकेका आदरणीय अध्यक्ष श्री सुनिल राणाज्यू लगायत उहाँको कार्य समितिका पदाधिकारीज्यूहरूलाई म विशेष बधाई ज्ञापन गर्न चाहन्छु कि लन्डनको फानबोरोमा दशौं हजार दर्शक र श्रोताहरूको उपस्थितिमा हुने यो विशेष समारोह, जसमा मैले अघि नै निवेदन गरेँ कि मदन कृष्ण श्रेष्ठज्यू र हरिवंश आचार्यज्यूको समुपस्थिति र प्रस्तुति हुनेछ। यस समारोहलाई पनि नेपाल भ्रमण वर्षको एउटा अभिन्न अङ्गको रूपमा परिचालन गर्नुपर्छ भन्ने मेरो विचार रहेको छ। र त्यसै गरी क्षेत्रीय समाज बेलायतले नेपाली लोकगायन क्षेत्रका सर्वश्रेष्ठ ज्येष्ठ र शीर्ष कलाकार श्री कुमार बस्नेतज्यूलाई निमन्त्रणा गरेर जुन विशेष समारोहको आयोजना गर्दैछ, त्यो समारोहलाई पनि नेपाल भ्रमण वर्षको एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने मेरो विश्वास रहेको छ। र म क्षेत्रीय समाजज्यूका अध्यक्ष आदरणीय श्री राजन छेत्रीज्यूलाई यस समारोहमा यस कार्यक्रमको तयारीको निम्ति म विशेष बधाई र आभार व्यक्त गर्न चाहन्छु। यसै सन्दर्भमा श्री मानप्रसाद गुरुङज्यूले नेतृत्व गरिरहनु भएको पोखरेली मञ्चले नेपालको प्रकृति, पर्वतारोहण र पर्यटन प्रवर्धनमा केन्द्रित गरी वेल्स राज्यमा हरेक वर्ष आयोजना हुने हाइक फर नेपालको यस वर्षको कार्यक्रमलाई पनि विशेष रूपमा नेपाल भ्रमण वर्षमा केन्द्रित गर्न सकिन्छ भन्ने मेरो विश्वास रहेको छ। त्यसै गरी नटिङहमका युवा व्यक्तित्व श्री दीपक सापकोटाज्यूको नेतृत्वमा नटिङहममा आयोजना हुने क्रिकेट प्रतियोगिता, नेप्लिज नर्सिङ एसोसिएसनका अध्यक्ष श्री विनोद सिमखोडाज्यूको नेतृत्वमा लन्डनमा आयोजना हुने क्रिकेट प्रतियोगिता र मानप्रसाद गुरुङज्यूकै नेतृत्वमा रेडिङमा आयोजना हुने क्रिकेट प्रतियोगिता र बर्मिङहम नेपाली समाजका अध्यक्ष श्री लीलबहादुर थापाज्यूको नेतृत्वमा बर्मिङहममा आयोजना हुने भलिबल प्रतियोगिताहरूलाई पनि नेपाल भ्रमण वर्षको कार्यक्रमको रूपमा समावेश गर्न सकिन्छ भन्ने मेरो विश्वास रहेको छ। गत अक्टोबर महिनामा मेजर धन गुरुङज्यूको नेतृत्वको गोर्खा मेमोरियल फन्डले फक्सटोनमा 10औं वार्षिकोत्सव समारोह भव्य रूपमा सफलतापूर्वक सम्पन्न गरेको छ र त्यो समारोहलाई पनि हामीले नेपाल भ्रमण वर्षको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा परिचालित गरेका थियौँ। मेजर धन गुरुङज्यू यही यो समारोहमा हुनुहुन्छ। म नेपाली राजदूतावासको तर्फबाट धन गुरुङज्यूलाई म विशेष बधाई ज्ञापन गर्न चाहन्छु।
र त्यही कार्यक्रमको परिणाम स्वरूप फोक्सटन, हाइथ र हकिन क्षेत्रका मेयरहरूको नेतृत्वमा छिट्टै नै नेपाल भ्रमण गर्ने कार्यक्रम तय भएको छ र यो महत्त्वपूर्ण कार्यक्रम हो भन्ने मलाई लाग्दछ। र यही वर्षको अप्रिल महिनामा श्री ओम गुरुङज्यूको नेतृत्वको गोर्खा भेटरन एसोसिएसनले ननिटनमा पाँचौं गोर्खा स्मारक कार्यक्रम भव्य रूपमा मनाउने तयारी गरिरहेको छ। म आदरणीय ओम गुरुङज्यू यो समारोहमा हुनुहुन्छ, म विशेष बधाई दिन चाहन्छु। र यो गोर्खा स्मारकको पाँचौं महोत्सवलाई पनि नेपाल भ्रमण वर्षको एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने मेरो विश्वास रहेको छ। र मैले अघि क्रिकेटको कुरा गर्दै गर्दा दुई पटक नेपालको राष्ट्रिय क्रिकेट टोली बेलायत आएर बेलायतको प्रसिद्ध लर्ड्स मैदानमा क्रिकेट प्रतियोगितामा संलग्न सहभागी भइसकेको छ र यही वर्ष सन् 2020 मा लर्ड्स मैदानमा फेरि तेस्रो पटक नेपालको राष्ट्रिय क्रिकेट टोली आउँदैछ। यो क्रिकेट टोलीको आगमनलाई पनि हामीले सफलतापूर्वक सम्पन्न गर्नुपर्नेछ र यस वर्ष लर्ड्स मैदानमा हुने नेपाली क्रिकेट टोलीको प्रदर्शनलाई पनि नेपाल भ्रमण वर्षको कार्यक्रमको रूपमा समावेश गर्न सकिन्छ भन्ने मेरो विश्वास रहेको छ। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले नेपालका विभिन्न नगरपालिकाहरूसँग, बेलायतका विभिन्न नगरहरू, टाउन काउन्सिलहरूसँग भगिनी सम्बन्ध, सिस्टर सिटी रिलेसनसिप स्थापना गर्ने प्रक्रियालाई पनि निरन्तर अगाडि बढाइरहेका छौँ। र यस क्रममा बेलायतको वेल्स राज्यको ब्रेकन टाउन काउन्सिलसँग, माछापुच्छ्रे गाउँपालिकाको धम्पुससँग हामीले सिस्टर सिटी रिलेसन भगिनी सम्बन्ध स्थापना गरिसकेका छौँ। यस समारोहमा ब्रेकनका अग्रगण्य समाजसेवी मेजर खुसीमान गुरुङज्यू हुनुहुन्छ। उहाँकै नेतृत्वमा यो सम्पन्न भएको म मेजर खुसीमान गुरुङज्यूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी उल्भरह्याम्पटन, बेलायतको नर्थ इङ्ल्यान्डको उल्भरह्याम्पटन टाउन काउन्सिलसँग, झापाको अर्जुनधारा नगरपालिकासँग सिस्टर सिटी रिलेसनसिप स्थापना भइसकेको छ। र म त्यसका लागि उल्भरह्याम्पटन नेपाली सोसाइटीका पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष शिव खरालजी यहाँ हुनुहुन्छ यो समारोहमा, म विशेष बधाई दिन चाहन्छु। र उल्भरह्याम्पटनको नगरपालिकाको एउटा महत्त्वपूर्ण भ्रमण टोली यही मार्च महिनामा नेपाल र झापाको भ्रमणमा जाँदैछ। यसलाई पनि हामीले नेपाल भ्रमण वर्षकै कार्यक्रमको रूपमा मेयर र उपमेयर सहितको टोली र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उल्भरह्याम्पटन टाउन काउन्सिलको उपमेयरको आफ्नै बुबा सगरमाथा आरोही हुनुहुँदो रहेछ। यसले पनि नेपालको प्रचार प्रसार गर्न मद्दत पुग्छ भन्ने मेरो विश्वास रहेको छ। र त्यसै गरी अहिले हामी क्रमशः फोक्सटन टाउन काउन्सिलसँग Colburn town council, Hawkins town council, Hythe town council, Sunderland town council, Swindon town council, Doncaster town council र रसमुर बरो काउन्सिल र लुइसम टाउन काउन्सिलसँग नेपालका विभिन्न नगरहरूसँग भगिनी सम्बन्ध स्थापना गर्ने अन्तिम चरणमा पुगेका छौँ। र त्यो हाम्रो डेपुटी चिफ अफ मिसनज्यूको प्रस्तुतिमा विशेष रूपमा त्यहाँ उल्लेख हुनेछ। हामीले यी नगरपालिकाहरूसँगको सम्बन्धलाई नेपाल भ्रमण वर्ष र भ्रमण कार्यक्रमको आदान प्रदान र जनस्तरमा पिपल टु पिपल रिलेसनको अभिवृद्धिको लागि पनि महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वासका साथ यी कार्यहरूलाई अगाडि बढाएका हौँ। र म एनआरएन एसोसिएसन अन्तर्राष्ट्रिय समन्वय परिषदका नवनिर्वाचित महासचिवज्यू यहीँ हुनुहुन्छ। म उहाँ मार्फत एनआरएन एसोसिएसनको अन्तर्राष्ट्रिय समन्वय परिषदलाई नेपाल भ्रमण वर्षको नेपाल सरकारको यो महान अभियानलाई सहयोग पुर्याउने जुन घोषणा भएको छ त्यसको निम्ति नेपाली राजदूतावासको तर्फबाट र नेपाल सरकारको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसै सन्दर्भमा एनआरएन एसोसिएसन बेलायतले पनि नेपाल भ्रमण वर्ष 2020 लाई सफल पार्न महत्त्वपूर्ण योजना र कार्यक्रमहरू अघि बढाएको छ र त्यसका निम्ति एनआरएन एसोसिएसन बेलायतको राष्ट्रिय समन्वय परिषदका अध्यक्ष श्रद्धेय श्रीमती पुनम गुरुङज्यूलाई म नेपाली राजदूतावासको तर्फबाट म विशेष बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र उहाँ आफैले अध्यक्ष श्रीमती पुनम गुरुङज्यू आफैले एनआरएन टिमको भिजिट नेपाल 2020 को क्याम्पेनको नेतृत्व गरिरहनु भएको छ र नेपाली राजदूतावासले गठन गरेको उच्च स्तरीय मूल समितिको एउटा कमिटीको चेयर पनि उहाँ स्वयंले गरिरहनु भएको छ र टुरिज्म प्रमोसनलाई, नेपालको पर्यटन प्रवर्धनलाई दीर्घकालीन रूपमा अगाडि बढाउन एनआरएनको कार्य समितिका सचिव रञ्जिता मल्लजीको अध्यक्षतामा उहाँले एउटा टिमकै निर्माण गर्नुभएको छ। म श्रीमती पुनम गुरुङज्यू र यो पर्यटन एनआरएनको पर्यटन समितिका संयोजक रञ्जिता मल्लज्यूलाई पनि म नेपाली राजदूतावासको तर्फबाट म विशेष बधाई ज्ञापन गर्न चाहन्छु। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अब मैले धेरै लामो बोलेँ होला, म छोट्याउँदैछु। नेपाली राजदूतावासले नेपाली राजदूतावासको सेवालाई लन्डनमा मात्र केन्द्रित नगरेर बेलायतका चारवटै राज्यहरू स्कटल्यान्ड, वेल्स र नर्दर्न आयरल्यान्डमा समेत र नेपालीहरू बसोबास गरिरहनुभएका सबै सहर र नगरहरूमा पुर्याउने योजना कार्यान्वयन गरिरहेको छ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आवश्यक पर्ने राहदानी, भिसा, एनआरएन कार्ड, वारेसनामा लगायतका सेवाहरू नेपालीहरू बसिरहनुभएका सबै नगरहरूमा पुर्याउन हामी प्रतिबद्ध छौँ, पुर्याइरहेका छौँ र भविष्यमा अवश्य पुर्याउनेछौँ। यहाँ राजदूतावासले आजको काम आजै, नो टुमारोको नीति लिएको छ। एकै दिनमा, म जोड दिएर भन्न चाहन्छु, राजदूतावासको सेवा एकै दिनमा र एकैछिनमा सेवा प्रदान गर्ने व्यवस्था मिलाएका छौँ। यहाँ एम्बेसी आइ नपुग्नुभएका कोही दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने नेपाली राजदूतावासको सेवा कस्तो छ भनेर सेवा दिने स्थलको निरीक्षण गरिदिनु हुन पनि म अनुरोध गर्दछु। एकै दिनमा मात्र होइन, एकै छिनमा सेवा प्रदान गर्ने व्यवस्था मिलाएका छौँ र कसैलाई कुनै सेवामा कुनै बाधा व्यवधान अप्ठ्यारो पर्यो भने नेपाली राजदूतलाई र राजदूतावासको कुनै पनि डिप्लोमेटलाई तुरुन्तै सम्पर्क गर्न सकिनेछ भन्ने म सूचना पनि प्रवाह गर्न चाहन्छु। र म थपेर भन्न चाहन्छु कि नेपालीहरूलाई कुनै आपद विपद अर्जेन्ट पर्यो भने छुट्टीको दिन पनि, शनिबार आइतबार पनि र राति मध्यरातमा पनि यो एम्बेसी खुल्नेछ भन्ने म वचनबद्धता प्रकट गर्न चाहन्छु। र आज मात्रै पनि छुट्टीको शनिबारको दिन कार्यक्रम हुँदा हुँदै पनि हामीले केही भिसाहरू जारी गरेका छौँ। यहाँ मेजर धन गुरुङज्यू साक्षी हुनुहुन्छ। फोक्सटोनको मेयरहरूको भ्रमणको भिसा आजै हामीले छुट्टीको दिन पनि हामीले भिसा जारी गरेका छौँ। र नेपालीहरूलाई आपद विपद अप्ठ्यारो पर्दा शनिबार आइतबार कुनै पनि छुट्टीको दिन र मध्यरातमा कसैको पनि टेलिफोन उठेन भने यो राजदूतको टेलिफोन उठ्नेछ भन्ने म विश्वास दिलाउँछु। सेवामा कुनै पनि किसिमको बाधा व्यवधान हुने छैन भन्ने म विश्वास पुनः व्यक्त गर्न चाहन्छु यस समारोहमा। र यो द्रुत सेवा, सरल र सहज सेवा मात्र होइन, मेरो नेतृत्वको नेपाली राजदूतावासले विभिन्न राष्ट्रिय महत्त्वका दिवस, राष्ट्रिय प्रजातन्त्र दिवस, गणतन्त्र दिवस जस्ता समारोहहरूलाई लन्डनमा मात्र केन्द्रित नगरेर नेपालीहरू बसोबास गर्ने विभिन्न सहरहरू र नगरहरूमा पनि हामीले आयोजना गरिरहेका छौँ। नेपालले गत वर्ष गणतन्त्र दिवस बेलफास्टमा, प्रजातन्त्र दिवस कार्डिफमा, त्यसै गरी स्कटल्यान्डमा र यो वर्ष म हजुरहरूलाई सूचित गर्न चाहन्छु, यो वर्षको राष्ट्रिय प्रजातन्त्र दिवस हामी नटिङहममा गर्दैछौँ र म हजुरहरू सबैलाई नटिङहममा हुने राष्ट्रिय प्रजातन्त्र दिवसको अग्रिम निमन्त्रणा म अहिले नै निमन्त्रणा गर्न चाहन्छु। र नटिङहम नेपाली समाजका सक्रिय साथीहरूको सहयोगमा त्यो समाजमा नेपालीहरू कसरी बसिरहनु भएको छ भनेर हेर्नको लागि मात्र होइन कि हामीले दिने दैनिक सेवाहरू, मैले अघि नै निवेदन गरे जस्तो राहदानी, भिसा, वारेसनामा लगायतका सेवाहरू प्रदान गर्ने घुम्ती सेवा पनि सञ्चालन गर्ने उद्देश्यले हामी यसपटकको फागुन 7 गतेको राष्ट्रिय प्रजातन्त्र दिवस नटिङहममा गर्दैछौँ। र म यसमा जोडेर म भन्न चाहन्छु कि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि किसिमको सेवाको आवश्यकता छ भने हामीसँग सम्पर्क गर्नुहोस्, हामी त्यो सेवा हजुरहरू बसेकै नगर, ग्राममा, सहरमा पुर्याउनको लागि हामी प्रतिबद्ध छौँ। तर दुईजनालाई सेवा चाहियो भनेर चाहिँ हामीलाई नबोलाउनु होला, हामीलाई गाह्रो पर्छ। 50 जना, 100 जना, 200 जना दाजुभाइ दिदीबहिनीहरूलाई एकजनालाई सेवा चाहियो ग्लासगो आइदिनुहोस् भनेर भन्नुभयो भने चाहिँ हामीलाई गाह्रो पर्छ। तर एउटा समूहमा हजुरहरू भेला हुनुहोस् र नेपालीहरूलाई सेवा आवश्यक पऱ्यो भने नेपाली राजदूतावास नेपालीहरूको घर घरमा पुग्ने म प्रतिबद्धता व्यक्त गर्दछु। र मैले भनेको छु कि घर घरमा सेवा पुर्याउन हामी तत्पर छौँ। र यो राजदूतले बोलिरहेको कुरा हो। यो कुरा पुरा भएन भने तपाईँहरूले मलाई औँला ठडाउन पाउनुहुन्छ र यो पुरा गरेरै छोड्ने म वचनबद्धता प्रकट गर्दछु। अन्तमा म हजुरहरूलाई 7वटा साना कुराहरू निवेदन गर्न चाहन्छु। पहिलो, नेपाल भ्रमण वर्षको कार्यक्रम स्वैच्छिक कार्यक्रम हो, यो स्वयंसेवा जस्तो कार्यक्रम हो र यो स्वतःस्फूर्त कार्यक्रम हो। यस कार्यक्रमको लागि नेपाल सरकारले, नेपाली राजदूतावासले छुट्टै बजेटको, छुट्टै रकमको व्यवस्था गरेको छैन र गर्न सक्दैन। त्यसैले यो स्वैच्छिक स्वयंसेवा जस्तो कार्यक्रम हो। दूतावासको निमन्त्रणामा आज हामी यो सभा हलमा आँटी नआँटी दाजुभाइ दिदीबहिनी, यो उत्सव जस्तो बेला हो, चाडपर्व मनाउने उल्लासको उमङ्गको पर्व जस्तो बेलामा चाहे हामी बसेर कार्यक्रम गरौँ, चाहे उभिएर कार्यक्रम गरौँ, तर हामी कार्यक्रम गरिरहेका छौँ। र यो स्वयंसेवा हो र यो स्वैच्छिक कार्य हो। मातृभूमिको लागि, जन्मभूमिको लागि, नेपाल आमाको लागि हामीले गरिरहेको कार्यक्रम हो भन्ने बुझिदिनु हुन म अनुरोध गर्दछु। र दोस्रो, हजुरहरूले गर्ने कार्यक्रममा, कार्यक्रमको प्रचार प्रसारमा, निमन्त्रणा कार्डमा, अन्य कुनै पनि कार्डहरूमा भिजिट नेपालको लोगो प्रयोग गर्न सक्नुहुनेछ भन्ने म घोषणा गर्दछु। त्यो भिजिट नेपालको लाइफ टाइम एक्सपिरियन्स भन्ने जुन लोगो छ त्यो सबै नेपालीहरूले प्रयोग गर्न सक्नुहुनेछ। आजको मितिबाट हजुरहरूले प्रयोग गर्न सक्नुहुनेछ भन्ने म घोषणा गर्न चाहन्छु। र त्यो भिजिट नेपालको लोगो व्यक्तिगत काममा भन्दा संस्थागत कार्यमा चाहिँ गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र त्यो लोगो प्रयोग गर्दा मैले अघि नै भने, हाम्रो मुलुकलाई र यो नेपाल भ्रमण वर्षलाई र नेपालको पर्यटनलाई, नेपाललाई प्रवर्धन गर्ने कार्यक्रमहरूमा प्रयोग गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र हजुरहरूले प्रयोग गर्ने पर्सनल सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर, इन्स्टाग्रामहरूको लोगोमा पनि नेपाल भ्रमण वर्षको यो लोगो प्रयोग गर्न सक्नुहुन्छ, प्रयोग गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र तेस्रो मेरो अनुरोध, यहाँ हामी बेलायतमा सबै नेपालका जिल्ला, नगर, प्रदेशका समाजहरू हामीले गठन गरेका छौँ। यहाँ जिल्ला समाजहरू छन्, बागलुङ जिल्ला समाज, पाँचथर जिल्ला समाज, ताप्लेजुङ जिल्ला समाज, नेपालका झन्डै झन्डै 77 जिल्लाका जिल्ला समाजहरू, ग्रामहरू, पेसागत सङ्घ संस्थाहरू छौँ। मेरो एउटा अनुरोध चाहिँ के हो भने हरेक जिल्ला समाजहरूले आफ्नो जिल्ला घुम्न जाउँ भन्ने पनि आह्वान गरौँ न त। राजदूतले, राजदूतावासले नेपाल घुम्न जाउँ भनेर भन्यो भने पोखरेली मञ्चले पोखरा जाउँ भन्ला, बागलुङ समाजले बागलुङ जाउँ भन्ला, डडेलधुरा समाजले डडेलधुरा घुम्न जाउँ भन्ला, सुर्खेत समाजले सुर्खेत भन्ला, झापाली समाजको हाम्रो अर्को तिमसिनाज्यूले झापा घुम्न जाउँ भन्नुहोला। एक एक जिल्ला घुम्न जाउँ भनेर पनि 77 जिल्ला विदेशीहरूलाई पुर्याउन सकिन्छ भन्ने मेरो विश्वास छ। त्यसैले साना साना जिल्ला, गाउँ, नगरका हाम्रा समाजहरूलाई, प्रदेशका समाजहरूलाई पनि आफ्ना आफ्ना ठाउँ, आफ्नो थाप थलो घुम्न जाउँ, हाम्रो प्रकृति र संस्कृति देखाउन लैजाउँ भन्ने आह्वान पनि म गर्न चाहन्छु। र चौथो, नेपाल भ्रमण वर्षलाई सफल बनाउनको लागि रेस्टुरेन्टहरूको महत्त्वपूर्ण भूमिका छ भन्ने यो कहिले पनि यो सरकारले, नेपाली राजदूतावासले रेस्टुरेन्टहरूलाई महत्त्व दिएको छैन भन्ने नठान्नु होला। सबैभन्दा महत्त्वपूर्ण विदेशीहरूलाई, अहिले हामी ब्रिटेनमा छौँ भने ब्रिटिसहरूलाई नेपालको बारेमा, नेपालको प्रकृतिको बारेमा, नेपालको संस्कृतिको बारेमा, नेपालको सम्पदाको बारेमा, नेपालको सभ्यताको बारेमा, नेपालको हस्पिट्यालिटीको बारेमा र नेपालको अथेन्टिक खानेकुराहरू, क्विजिनहरूको बारेमा भन्ने सबैभन्दा ठुलो निकाय चाहिँ रेस्टुरेन्ट नै हो। त्यसैले नेपाली बेलायतमा सञ्चालित सबै नेपाली रेस्टुरेन्टहरूलाई सँग नेपाली राजदूतावासले समन्वय गर्नेछ, सम्पर्क गर्नेछ। हामीले छिटोभन्दा छिटो सबै नेपाली रेस्टुरेन्टहरूलाई बोस्टनदेखि एबरदिनसम्म सञ्चालित नेपाली रेस्टुरेन्टहरूमा नेपालको भ्रमण वर्षको लिफलेट, प्रचार सामग्रीहरू हामी अविलम्ब पुर्याउने हामी प्रयास गर्नेछौँ। तर त्यो बाँडिनुपर्छ। मैले एबरदिनको एउटा रेस्टुरेन्टको म उदाहरण दिन चाहन्छु। म 1.5 वर्ष अगाडि एबरदिन जाँदा एउटा रेस्टुरेन्टको नाम नै 8848 मिटर रहेछ। मलाई गजब लाग्यो। त्यो त कुनै पनि ब्रिटिस स्कटिस त्यो रेस्टुरेन्टमा पुग्ने बित्तिकै 8848 भनेको के हो भनेर त उसले सोध्छ नि त। यो त एकदमै युनिक नाम हो रेस्टुरेन्टको। त्यो नेपालको सगरमाथाको उचाइ हो भनेर रेस्टुरेन्टले भनेपछि त सगरमाथा सम्बन्धी नेपालको नलेज हुने रहेछ नि त त्यो त। त्यसैले हरेक रेस्टुरेन्टहरू यो नेपाली राजदूतावास जतिकै महत्त्वपूर्ण छन् र हुनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। र मेरो पाँचौँ अनुरोध कि मैले एक वर्ष अगाडि नै उद्घोष गरेको हुँ, आह्वान गरेको हुँ कि हरेक बेलायतवासी नेपालीले कमसेकम एकजना आफ्नो विदेशी साथीलाई, एकजना ब्रिटिस साथीलाई नेपाल पठाउँ भन्ने हो। अहिले हामी 1 लाख छौँ भन्छौँ, 1.5 लाख छौँ पनि भन्न थालेका छौँ। यदि हामी 1 लाख छौँ भने कमसेकम एकजना आफ्नो विदेशी साथीलाई नेपाल पठाउन सकिँदैन? 1 लाख छौँ भने 1 लाख विदेशी पठाउन सकिन्छ, 1.5 लाख छौँ भने 1.5 लाख विदेशी पठाउन सकिन्छ। अनि आफू समेत गइयो भनेदेखि त हामी 3 लाख हुन्छौँ। मेरो उद्देश्यभन्दा 3 गुणा बढी हुन्छ भन्ने मेरो विश्वास छ। तर त्यो तपाईँहरूले गरेर देखाउनु पर्छ भन्ने मेरो अनुरोध हो त्यो चाहिँ। त्यसैले हामी कुरा पनि गरौँ, काम पनि गरौँ, कुरा मात्र गरौँ, काम नगरौँ भन्ने कुरा चाहिँ नगरौँ। र म नेपाली राजदूतको हैसियतले यो मेरो राजदूतावासको टिमलाई कुराभन्दा काम बढी गरेर देखाउनको लागि म प्रतिबद्ध छु, त्यो त मैले अघि नै भनिसकेँ। र हामी मिलेर काम गरौँ र कमसेकम 1 लाख बढीमा हामी, यदि हामी 1.5 लाख नेपाली छौँ भने हामी 3 लाख पर्यटक सन् 2020 मा नेपाल पुर्याउन सक्छौँ भन्ने मेरो विश्वास रहेको छ। र छैठौँ मेरो अनुरोध सञ्चारकर्मी मित्रहरूलाई छ, मेरा आदरणीय मिडियाकर्मी साथीहरूलाई मेरो अनुरोध कि आफ्ना अनलाइन र प्रिन्टिङ माध्यमहरूमा भिजिट नेपाल 2020 को प्रचार प्रसार गरिदिनुहोस् भन्ने मेरो विनम्र अनुरोध छ। गरिरहनु पनि भएको छ, यसलाई अझ अगाडि बढाउँ। यो देशको सेवा हो, जन्मभूमिको सेवा हो, मातृभूमिको सेवा हो, नेपाल आमाको सेवा हो। यो सेवा गर्ने अवसरबाट हामी कोही पनि वञ्चित नहौँ भन्ने मेरो अनुरोध छ। र आफ्ना सञ्चार माध्यमहरूमा मैले अघि नै अनुरोध गरे जस्तो भिजिट नेपालको लोगो राखिदिनुहोस्। म शीतलपाटी न्युज.कमका यहाँ वाचस्पति रेग्मीजी हुनुहुन्छ, म धेरै धेरै बधाई भन्न चाहन्छु। उहाँले कैयन महिना अगाडिदेखि शीतलपाटी न्युज.कमको आफ्नो अनलाइनमा भिजिट नेपालको लोगो राखिरहनु भएको छ। म एकदमै आदरपूर्वक म वाचस्पति रेग्मीज्यूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र सबै अनलाइन मिडिया साथीहरूले पनि अघि मैले आफ्नो फेसबुक, इन्स्टाग्राम र ट्विटरहरूमा जस्तै अनलाइन आफ्ना मिडियाहरूमा पनि यो भिजिट नेपालको लोगो राखिदिनुहोस्। नेपालकै, नेपालीकै, नेपालकै प्रकृति, संस्कृति, सम्पदाको प्रचार प्रसार गर्नु हाम्रो पनि कर्तव्य हो भन्ने म ठान्दछु र म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा हजुरहरू सबैलाई म यस समारोहमा पुनः हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। हाम्रा महान सांस्कृतिक पर्वहरू तमु लोसार हामीले भर्खरै सम्पन्न गऱ्यौँ, अब सोनाम लोसार, ग्याल्बो लोसार र माघी र माघे सङ्क्रान्ति जस्ता हाम्रा पर्वहरू आइरहेका छन् हाम्रा सम्मुखमा। र त्यसै गरी यो अङ्ग्रेजी नयाँ वर्ष 2020 को शुभ र सुखद अवसरमा हजुर सबैमा मङ्गलमय शुभकामना अर्पण गर्दै म मेरो मन्तव्य यहीँ शेष गर्न चाहन्छु र हजुरहरूलाई पुनः स्वागत गर्छु। स्वागतम, स्वागतम, धन्यवाद, नमस्कार।